दर्शकवृन्द नमस्कार। नेपाल र चीनबीचको ऊर्जा समझदारी, लगानी र सहकार्यको क्षेत्र भन्ने विषयमा आज हामी विशेष रिपोर्ट लिएर आएका छौँ। डाँफे टिभी, असोज 24, काठमाडौँ। नेपाल र चीनबीचको सदियौँ पुरानो सम्बन्धलाई जोड्ने नयाँ आयाम समयक्रमसँगै थपिएका छन्। यही सन्दर्भमा नेपाल र चीनबीच आर्थिक विकासका लागि महत्त्वपूर्ण सम्झौता भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल असार 5 देखि 10 गतेसम्म गर्नुभएको चीन भ्रमणका क्रममा दुई देशबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने लक्ष्यका साथ समझदारी भएको थियो। सोही समझदारी अनुसार नै नेपाल र चीनका ऊर्जा सचिव स्तरमा एक संयन्त्र गठन भएको छ। चीनसँग ऊर्जा आदान प्रदान तथा सहयोग सम्बन्धी सम्झौता अनुसार नेपाल र चीनबीच गठन भएको द्विपक्षीय समितिले आफ्नो काम समेत सुरु गरिसकेको राससले जनाएको छ। दुई देशको बीचमा ऊर्जा आदान प्रदान तथा द्विपक्षीय सम्झौता भएको छ। नेपालका निर्माणाधीन तथा निर्माणमा जाने तयारीमा रहेका दुई दर्जनभन्दा बढी प्रसारण लाइन तथा जलविद्युत आयोजनामा चिनिया लगानीकर्ता र निर्माण व्यवसायीले काम गरिरहेका छन्। हालसम्मकै सबैभन्दा ठूलो आयोजनाका रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा चिनिया कम्पनी सिनो हाइड्रोले काम गरिरहेको छ। कुल 465 मेगावाट क्षमताको सो आयोजना निर्माणको अन्तिम चरणमा रहेको छ। आगामी चैतभित्र पहिलो युनिट सञ्चालनमा ल्याउने तयारीमा छ। सोही कम्पनीले तनहुँ जलविद्युत आयोजना, मेलाम्ची खानेपानी आयोजनामा समेत काम गरिरहेको छ। यस्तै नुवाकोट काठमाडौँ 220 केभी प्रसारण लाइन निर्माण सम्पन्न गरेर चिनिया निर्माण व्यवसायीले त्रिशुली करिडोरको विद्युत राजधानी ल्याउन सहज बनाइदिएको छ। यस्तै रसुवागढी जलविद्युत आयोजनामा सिभिल तथा हाइड्रोमेकानिकल ठेकेदार China International Water and Electric Corporation CWE काम गरिरहेको छ। यस्तै रणनीतिक महत्त्वका प्रसारण लाइन निर्माणमा समेत चिनिया निर्माण कम्पनीले काम गरिरहेका छन्। समितिमा नेपाल र चीनका तर्फबाट समान हैसियतमा सह अध्यक्ष रहने व्यवस्था गरिएको छ। सहमति अनुसार दुई देशबीच ऊर्जा कार्य सहयोग आदान प्रदान तथा लगानी सम्बन्धी विषयमा भएका प्रगति र भावी कार्यदिशा समेत तय गरिएको छ। नेपाल र चीनबीचको सहमतिका आधारमा संयुक्त समितिले प्रक्रियागत काम सुरु गरेको छ। नेपाल र चीनबीच निर्माण हुने त्रिशुली गल्छी रसुवागढी केरुङ प्रसारण लाइन निर्माणको काम अगाडि बढाइरहेको छ। कुल 400 केबी क्षमताको सो प्रसारण लाइन निर्माणका विषयमा सरकारी निकाय र चिनिया अधिकारी बीच द्विपक्षीय तथा बहुपक्षीय छलफल भइरहेकोमा छिट्टै निष्कर्षमा पुर्याउने तयारी गरिएको छ। सो प्रसारण लाइनको सम्भाव्यता अध्ययनको काम अन्तिम चरणमा पुगेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनका अनुसार नेपालको ऊर्जा क्षेत्रमा लगानीकर्तालाई लगानीका लागि आग्रह गरिएको छ। सोही क्रममा चिनिया कम्पनीले पनि नेपालमा लगानी गरिरहेका छन्। कोही बोलपत्रका प्रक्रियाबाट छानिएर निर्माणमा सहभागी भएका छन्। विश्वव्यापी रूपमा नै भौतिक पूर्वाधार निर्माणमा नाम कमाएको चिनिया निर्माण व्यवसायीले नेपालमा प्रविधि र ज्ञानको समेत विस्तार गरेका छन्। यसबाट नेपाली निर्माण व्यवसायी तथा कामदार समेत दक्ष हुन पुगेका छन्। नेपालको ऊर्जा क्षेत्रमा लगानीका अवसरको खोजी गर्ने र सरकारले अगाडि सारेको आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई पूरा गराउन सबै खालका उपायको खोजी गरिराखेको मन्त्री पुनले बताउँदै आउनुभएको छ। सरकारी स्तरमा मात्र नभई निजी क्षेत्रसँग पनि चिनिया लगानीकर्ताले काम गरिरहेका छन्। यसबाट दुई देशबीचको सम्बन्ध अझै विस्तार भएर गएको छ। चिनिया राष्ट्रपतिको भ्रमणको क्रममा ऊर्जा क्षेत्रमा समेत महत्त्वपूर्ण सहकार्यको मार्ग प्रशस्त हुने विश्वास गरिएको छ। यस्तै लगानीका अवसर तथा आवश्यकताका आधारमा सरकारी तथा निजी क्षेत्रसँग मिलेर नेपालको ऊर्जा तथा जलस्रोतको क्षेत्रमा लगानीको वातावरण तयार गर्न।
संयन्त्र क्रियाशील छ। नेपालले चीनका अलावा भारत, बङ्गलादेश र अस्ट्रियासँग ऊर्जा क्षेत्रमा सहकार्यका लागि गठन गरेको संयन्त्रले लगानीका विविध आयामका बारेमा छलफल मात्रै गरेको छैन, लगानीको मार्ग प्रशस्तका साथै द्विपक्षीय सम्झौता गरिसकेको छ। दर्शकवृन्द नमस्कार। नेपाल र चीनबीचको ऊर्जा समझदारी, लगानी र सहकार्यको क्षेत्र भन्ने विषयमा आज हामी विशेष रिपोर्ट लिएर आएका छौँ। डाँफे टिभी, असोज 24, काठमाडौँ। नेपाल र चीनबीचको सदियौँ पुरानो सम्बन्धलाई जोड्ने नयाँ आयाम समयक्रमसँगै थपिएका छन्। यही सन्दर्भमा नेपाल र चीनबीच आर्थिक विकासका लागि महत्त्वपूर्ण सम्झौता भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल असार 5 देखि 10 गतेसम्म गर्नुभएको चीन भ्रमणका क्रममा दुई देशबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने लक्ष्यका साथ समझदारी भएको थियो। सोही समझदारी अनुसार नै नेपाल र चीनका ऊर्जा सचिव स्तरमा एक संयन्त्र गठन भएको छ। चीनसँग ऊर्जा आदान प्रदान तथा सहयोग सम्बन्धी सम्झौता अनुसार नेपाल र चीनबीच गठन भएको द्विपक्षीय समितिले आफ्नो काम समेत सुरु गरिसकेको राससले जनाएको छ। दुई देशको बीचमा ऊर्जा आदान प्रदान तथा द्विपक्षीय सम्झौता भएको छ। नेपालका निर्माणाधीन तथा निर्माणमा जाने तयारीमा रहेका दुई दर्जनभन्दा बढी प्रसारण लाइन तथा जलविद्युत आयोजनामा चिनिया लगानीकर्ता र निर्माण व्यवसायीले काम गरिरहेका छन्। हालसम्मकै सबैभन्दा ठूलो आयोजनाका रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा चिनिया कम्पनी सिनो हाइड्रोले काम गरिरहेको छ। कुल 465 मेगावाट क्षमताको सो आयोजना निर्माणको अन्तिम चरणमा रहेको छ। आगामी चैतभित्र पहिलो युनिट सञ्चालनमा ल्याउने तयारीमा छ। सोही कम्पनीले तनहुँ जलविद्युत आयोजना, मेलाम्ची खानेपानी आयोजनामा समेत काम गरिरहेको छ। यस्तै नुवाकोट काठमाडौँ 220 केभी प्रसारण लाइन निर्माण सम्पन्न गरेर चिनिया निर्माण व्यवसायीले त्रिशुली करिडोरको विद्युत राजधानी ल्याउन सहज बनाइदिएको छ। यस्तै रसुवागढी जलविद्युत आयोजनामा सिभिल तथा हाइड्रोमेकानिकल ठेकेदार China International Water and Electric Corporation CWEले काम गरिरहेको छ। यस्तै रणनीतिक महत्त्वका प्रसारण लाइन निर्माणमा समेत चिनिया निर्माण कम्पनीले काम गरिरहेका छन्। समितिमा नेपाल र चीनका तर्फबाट समान हैसियतमा सह अध्यक्ष रहने व्यवस्था गरिएको छ। सहमति अनुसार दुई देशबीच ऊर्जा कार्य सहयोग आदान प्रदान तथा लगानी सम्बन्धी विषयमा भएका प्रगति र भावी कार्यदिशा समेत तय गरिएको छ। नेपाल र चीनबीचको सहमतिका आधारमा संयुक्त समितिले प्रक्रियागत काम सुरु गरेको छ। नेपाल र चीनबीच निर्माण हुने त्रिशुली गल्छी रसुवागढी केरुङ प्रसारण लाइन निर्माणको काम अगाडि बढाइरहेको छ। कुल 400 केबी क्षमताको सो प्रसारण लाइन निर्माणका विषयमा सरकारी निकाय र चिनिया अधिकारी बीच द्विपक्षीय तथा बहुपक्षीय छलफल भइरहेकोमा छिट्टै निष्कर्षमा पुर्याउने तयारी गरिएको छ। सो प्रसारण लाइनको सम्भाव्यता अध्ययनको काम अन्तिम चरणमा पुगेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनका अनुसार नेपालको ऊर्जा क्षेत्रमा लगानीकर्तालाई लगानीका लागि आग्रह गरिएको छ। सोही क्रममा चिनिया कम्पनीले पनि नेपालमा लगानी गरिरहेका छन्। कोही बोलपत्रका प्रक्रियाबाट छानिएर निर्माणमा सहभागी भएका छन्। विश्वव्यापी रूपमा नै भौतिक पूर्वाधार निर्माणमा नाम कमाएको चिनिया निर्माण व्यवसायीले नेपालमा प्रविधि र ज्ञानको समेत विस्तार गरेका छन्। यसबाट नेपाली निर्माण व्यवसायी तथा कामदार समेत दक्ष हुन पुगेका छन्। नेपालको ऊर्जा क्षेत्रमा लगानीका अवसरको खोजी गर्ने र सरकारले अगाडि सारेको आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई पूरा गराउन सबै खालका उपायको खोजी गरिराखेको मन्त्री पुनले बताउँदै आउनुभएको छ।
सरकारी स्तरमा मात्र नभई निजी क्षेत्रसँग पनि चिनिया लगानीकर्ताले काम गरिरहेका छन्। यसबाट दुई देशबीचको सम्बन्ध अझै विस्तार भएर गएको छ। चिनिया राष्ट्रपतिको भ्रमणको क्रममा ऊर्जा क्षेत्रमा समेत महत्त्वपूर्ण सहकार्यको मार्ग प्रशस्त हुने विश्वास गरिएको छ। यस्तै लगानीका अवसर तथा आवश्यकताका आधारमा सरकारी तथा निजी क्षेत्रसँग मिलेर नेपालको ऊर्जा तथा जलस्रोतको क्षेत्रमा लगानीको वातावरण तयार गर्न संयन्त्र क्रियाशील छ। नेपालले चीनका अलावा भारत, बङ्गलादेश र अस्ट्रियासँग ऊर्जा क्षेत्रमा सहकार्यका लागि गठन गरेको संयन्त्रले लगानीका विविध आयामका बारेमा छलफल मात्रै गरेको छैन, लगानीको मार्ग प्रशस्तका साथै द्विपक्षीय सम्झौता गरिसकेको छ।